चीनले गत अप्रिल महिनामै नयाँ सैन्य प्रविधिको परीक्षण गरेको छ। चीनको स्टेट सिप बिल्डिङ कर्पोरेसन CSSC को 705 अनुसन्धान संस्थानले गैर आणविक हाइड्रोजनमा आधारित विस्फोटकको सफल परीक्षण गरेको हो। यो हतियारले परम्परागत थर्मोन्युक्लियर बम जस्तै रेडियोधर्मी विकिरण उत्पादन गर्दैन, तर यसको विनाश TNT भन्दा धेरै गुणा बढी छ। यो विस्फोटक म्याग्नेजियम हाइड्राइडमा आधारित छ, जसले हाइड्रोजन ग्यास छोडेर लामो समयसम्म जलिरहेको आगोको भयानक गोला बनाउँछ। वैज्ञानिकहरूका अनुसार यो प्रविधिले 1000 डिग्री सेल्सियस भन्दा बढी तापक्रम उत्पन्न गर्न सक्छ र यदि 2 सेकेन्ड भन्दा बढी समयसम्म विस्फोट जारी रह्यो भने यसको असर परम्परागत विस्फोटक पदार्थको तुलनामा 15 गुणा बढी हुन्छ। Journal of Projectiles, Rockets, Missiles and गाइडेन्समा प्रकाशित एक शोधपत्रमा चीनको यो नयाँ प्रविधिको खुलासा भएको छ। साउथ चाइना मर्निङ पोस्टले यो रिपोर्ट प्रकाशित गरेको छ, जसमा यो चिनिया टेक्नोलोजीमा युद्धलाई पूर्ण रूपमा परिवर्तन गर्ने क्षमता रहेको बताइएको छ। तर यो बमले परमाणु बम जस्तै विकिरण उत्पादन नगर्ने भएकाले यसको प्रयोगलाई लिएर धेरै गम्भीर प्रश्न उठिरहेका छन्। त्यसैले चीनले यसलाई आणविक बमको श्रेणीमा राख्दैन, तर यसको प्रभाव परमाणु बम विस्फोटको भन्दा कम छैन। यस यन्त्रको आधारभूत तत्व म्याग्नेजियम हाइड्राइड हो। तताउँदा हाइड्रोजन ग्यास छोड्ने क्षमताको कारण यो यौगिक हाइड्रोजन भण्डारणमा यसको क्षमता जान्नको लागि अनुसन्धान भइरहेको थियो। सुरुमा यसको उद्देश्य स्वच्छ ऊर्जा सिर्जना गर्न अनुसन्धान गर्नु थियो, ताकि इन्धन वा परमाणु ऊर्जा पछि नयाँ प्रकारको ऊर्जा पत्ता लगाउन सकियोस्। तर चिनिया वैज्ञानिकहरूले यसलाई बममा परिणत गरे। यो दोहोरो प्रयोग प्रविधिको एक खतरनाक उदाहरण हो, जसले ऊर्जा र सुरक्षा दुवै क्षेत्रहरूमा वैज्ञानिक आविष्कारहरूको प्रयोगलाई जनाउँछ। प्रतिवेदनका अनुसार यसअघि प्रयोगशाला स्तरमा दैनिक केही ग्रामको मात्रामा मात्रै म्याग्नेजियम हाइड्राइड सुरक्षित रूपमा तयार हुँदै आएको थियो। तर अहिले चीनको सान्सी प्रान्तमा रहेको नयाँ प्लान्टमा वार्षिक 150 टनसम्मको विस्फोटक उत्पादन भइरहेको छ। यो सुरक्षित, छिटो र कम लागतमा रहेको वान पार्ट सिन्थेसिस प्रविधिबाट सम्भव भएको हो। CSSC को 705 रिसर्च इन्स्टिच्युट, जुन टर्पेडोज र मानवरहित अन्डरवाटर भेहिकल UUV जस्ता पानीमुनि हतियार बनाउन सक्ने क्षमताका लागि परिचित छ, ले यो यन्त्र विकास गरेको छ। यसको आकार धेरै सानो छ र यसको वजन पनि धेरै कम छ, जसका कारण यसलाई सटिक आक्रमण गर्न प्रयोग गर्न सकिन्छ। चीनको यो हतियारको तुलना रुसको TOS-1A thermobaric rocket सिस्टमसँग पनि गरिएको छ, तर चिनिया हतियार त्योभन्दा कैयौं गुणा धेरै कम्प्याक्ट, मोबाइल र थर्मल रूपले टिकाउ छ र यसले गराउने विस्फोटक परमाणु हतियार होइन। त्यसैले यो परमाणु अप्रसार सन्धि वा व्यापक परमाणु परीक्षण प्रतिबन्ध सन्धि अन्तर्गत पर्दैन। यही कारण हो कि यसको उपयोग अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन बिना सम्भव छ, तर यसको तुलना थर्मोब्यारिक हतियारहरूसँग गरिएको छ, जुन यदि सहरी क्षेत्रहरूमा प्रयोग गरियो भने नागरिकहरूबीच त्यस्तै विनाश निम्तिनेछ जस्तो कुनै परमाणु बम विस्फोट भएका बेला हुन्थ्यो। खाली रेडिएसन मात्रै यसमा हुँदैन। यो हतियारको प्रयोगले प्रभावित क्षेत्रमा अक्सिजन तत्काल नष्ट हुनेछ र शरीरको आन्तरिक अङ्ग निष्क्रिय हुनेछ। यसैले नागरिक बसोबास भएको क्षेत्रहरूमा यसको प्रयोग हिरोशिमा वा नागासाकीको जस्तै विनाश ल्याउन सक्छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार यो हतियार भविष्यमा ताइवान संघर्षका बेला भूमिगत बंकरहरू वा सहरी किल्लाहरूलाई निष्क्रिय पार्नका लागि प्रयोग हुन सक्छ। अमेरिकाले पहिला नै ताइवानको सैन्य सहायता बढाएको छ र यो नयाँ चिनिया प्रविधिबाट उसले आफ्नो सामरिक प्रभुत्वलाई पनि खतरामा देख्न सक्छ। यो नयाँ हतियार पारम्परिक र आधुनिक युद्ध दुवैमा गेम चेन्जर साबित हुन सक्छ, खास गरी त्यो अवस्थामा जहाँ दुश्मन ठोस किल्लाबन्दी वा घना जनसंख्या भएको क्षेत्रहरूमा रहेका हुन्छन्।